हेलो एभ्रिवान, नमस्ते। It's me Palusingh Khadka. तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आज हामीले प्रहरी सहायक निरीक्षक अर्थात् असै इङ्ग्लिस मोडेल सेट सल्भको समाधान लिएर आएका छौँ। सब्जेक्ट इङ्ग्लिस रहेको छ, फुल मार्क्स 50 रहेको छ, पास मार्क्स 20 रहेको छ भने टाइमको कुरा गर्दाखेरि तपाईहरुको जुन इङ्ग्लिस नेपाली भनेर चाहिँ 2 घण्टा 30 मिनट पाउनुहुन्छ तपाईहरुले, किनकि पहिलो पेपर जीकेआइक्यू हो, दोस्रो पेपर इङ्ग्लिस नेपाली हो, तेस्रो पेपर सेवा संविधान हो है। इङ्ग्लिस नेपाली एकै दिन गर्नुपर्ने हुन्छ, त्यसको टाइम रहेको छ 2 घण्टा 30 मिनट हुन्छ है। त्यसको समय 2 घण्टा 2 आवर कति हुन्छ अर्को 30 मिनट हुन्छ है। 2 आवर अब 30 मिनट हुन्छ। 2 आवर 30 मिनटमा तपाईँहरूले इङ्ग्लिस 1 घन्टा 15 मिनटमा इङ्ग्लिस गरेर सक्नुपर्छ है, नत्र नेपालीलाई अलिक टाइम पुग्दैन, नेपाली अलिक धेरै लेख्नुपर्ने हुन्छ इङ्ग्लिसभन्दा होइन। ल ठिक छ। अब यहाँ read the passage and answer the question भनेको छ, यो 10 मार्क्सको सोध्छ। अब तपाईँहरूले पहिलो कुरा यहाँ के थाहा पाउनु पऱ्यो भन्दाखेरि यो लेख्ने तरिका के छ भन्दाखेरि यो रिड the passage त भन्यो, तर प्यासेज पढ्ने होइन है साथीहरू। सुरुमा के गर्ने, यो क्वेसन पढ्ने यहाँ तलको what was Ramesh dream भनेर सोधेको छ नि, यही पढेर यहाँ आन्सर खोज्न थाल्ने हो। तपाईँहरू त्यो पुरै प्यासेज पढेर यसलाई रटेर अनि त्यस पछाडि आन्सर दिन्छु भनेर त्यस्तो सम्भवै छैन, एकदम टाइम पुग्दैन। यसलाई मात्रै टाइम लाग्छ 20 मिनट जति, त्यस्तो लाग्यो भने काम छैन है, टाइम पुग्दैन। त्यसकारण अरू धेरै गर्नुपर्ने हुन्छ, लोकसेवा कम्पिटिसनको इक्जाम हो है त। अब तपाईँले के गर्ने भन्दाखेरि अब यो प्यासेजले भन्न खोजेको कुरा त म तपाईँलाई सरसर्ती यसो सर्टकटमा बुझाइदिन्छु होइन। जस्तो यसले भन्न खोजेको कुरा के भन्दाखेरि एउटा यहाँ मैले सर पढेँ पहिला, Ramesh had always dreamed of becoming a police officer. After completing his education started preparing for the competitive examination. He followed a strict routine, studied regularly and maintained physical fitness. Although he faced several difficulties, he never lost hope. His hard work finally paid off when he successfully passed the examination and was selected for training भनेको छ। भन्नु खोजेको कुरा जस्तो रमेशले सधैँ प्रहरी अधिकृत बन्ने सपना देखेका थिए है, उनले देख्थे अथवा देखेका थिए र देखिसकेपछि के गरे भन्दाखेरि उनले आफ्नो शिक्षा पुरा गरेपछि उनले प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्न थाले होइन। त्यसपछि उनले कडा मेहनत गरे अथवा दिनचर्या एकदम कडा तरिकाले चाहिँ बिताए। अनि त्यसपछि कडा तरिकाले बिताइसकेपछि के गरे भन्दाखेरि जस्तै उनले नियमन कडा रूपमा पालना गरे, शारीरिक तन्दुरुस्ती कायम राखे, धेरै कठिनाइहरूको सामना गरे पनि उनले कहिल्यै आशा जुन झारेनन् होइन, आशा अब हारेनन्। जस्तो उनको कडा परिश्रम अन्तत फलदायीमा जुन finally paid off when he successfully अथवा उनी चाहिँ सफल भए होइन, प्रशिक्षणको लागि छनौट भए भनेर चाहिँ यहाँ भनेको छ। अब यहाँ प्रश्नको कुरा गरेको छ, उनको what was Ramesh dream भनेको चाहिँ रमेशको सपना के थियो भनेको छ है, रमेशको सपना के थियो भनेको छ। अर्को प्रश्न रहेको छ what did he do after completing his education भनेको छ, शिक्षा पुरा गरेपछि उनले के गरे भनेको छ। अर्को तेस्रो प्रश्नमा भनेको छ how did he prepare for the examination भनेको छ, उनले परीक्षाका लागि कसरी तयारी गरे भनेको छ है। अब यहाँ सबै आन्सर यहीँ छ साथीहरू, यहाँ जस्तो यो पाँचवटै प्रश्नको यहीँ आन्सर छ। तपाईँले त्यो ज्यादा गफ दिएर त्यो अनावश्यक केही फैलाएर लेख्नु पर्दैन, टु the पोइन्टमा लेख्नुपर्छ। कसरी लेख्ने अहिले म तपाईँहरूलाई यहाँ सेयर गरिहाल्छु होइन। Why was Ramesh successfully अथवा हाउ जुन कसरी अथवा किन सफल भए भन्ने कुरा गरेको छ। What lesson do you learn from the passage, यो पाठबाट के सिक्न सकिन्छ, यो जुन अनुच्छेदबाट के सिक्न सकिन्छ भनेको छ। अब हामी सिधै क्वेसन आन्सरतिर जाउँ है त। तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। हामीले यस्तै खाले विभिन्न महत्त्वपूर्ण मोडल सेटहरू ल्याउँदै आइरहेका छौँ र ल्याउने क्रममा पनि छौँ। 10 मार्क्समा यसरी सोधेको छ, what was Ramesh dream भनेको छ। Ramesh dream was to be a police officer होइन, उनको के थियो, प्रहरी अधिकृत बन्ने सपना थियो। What did he do after completing his education भनेको छ है। जस्तो उनले शिक्षा पुरा गरेपछि उनले के गरे भनेको छ, after completing his education he started preparing for the competitive exam भनेको छ। तपाईँहरूले यसरी फ्याट फ्याट लेख्नुभयो भने यसमा आउनुपर्ने 2 नम्बर हुन्छ नि, फ्याट्टै 2 आउँछ कि यसमा है, फ्याट्टै 2 आइहाल्छ यसमा, त्यस्तो काट्नुपर्ने कुरा केही पनि हुँदैन। तर यहाँ अनावश्यक गफ दिएर उनी चाहिँ मेहनती थिए के के त्यो नथपिदिने, जे भनेको छ त्यसलाई फ्याट्टै लेखिदिने हो है, त्यो केही नथप्ने अरू कुराहरू। How did he prepare for the examination भनेको छ होइन, उनले परीक्षाका लागि कसरी तयारी गर्थे भन्ने कुरा गरेको छ। He prepared for the examination by following a strict routine होइन, उनको एउटा कडा रुटिन थियो, कडाइका साथ पालना गर्ने। अनि स्टडिङ रेगुलरली, उनले चाहिँ दैनिक रूपमा अध्ययन गर्थे र मेन्टेनिङ फिजिकल फिटनेस, उनले आफ्नो फिजिकल फिटनेस, शारीरिक तन्दुरुस्तीलाई चाहिँ शारीरिक कुराहरूलाई पनि के गरेका थिए, अब व्यवस्थापनसँग सँगसँगै लगेका थिए भन्ने कुरा रहेको छ। Why was Ramesh successful भनेको छ। Ramesh was successful because of his hard हार्डवर्क होइन, एकदम कडा मेहनत गरेका थिए, डेडिकेसन थियो, डिटर्मिनेसन थियो भन्ने कुरा चाहिँ यसलाई जोड्न सकिन्छ है त। यति कुरा लेखी भइहाल्यो। पाँचौँ प्रश्नमा सोधेको छ, what lesson do you learn from the passage भनेको छ। अब यो अनुच्छेदबाट तपाईँले के सिक्नुभयो भनेको छ। यस्तो कुरामा बरु प्यासेजको सबै मोटिभ बुझेर हामीले मोटिभ बुझेर लेख्नुपर्ने हुन्छ है। जस्तो यहाँ के सिकेको भन्ने कुरालाई चाहिँ अब आफ्नो आफ्नो तरिकाले लेख्न सकिन्छ, यसमा एक्ज्याक्ट आन्सर भन्ने हुँदैन है। जस्तो यहाँ भनेको छ, the lesson is that hard work and जुन पर्सिभेरेन्स भनेको चाहिँ के हो भन्दा दृढता है, दृढता, दृढता भन्ने हुन्छ है। यो दृढता भने इच्छा शक्ति के है, प्यासनेट भन्ने पनि हुन्छ, प्यासन भन्ने हुन्छ। उनले के गरे, आफ्नो एउटा प्यासन अथवा दृढता थियो उनीसँग, इच्छा शक्ति थियो होइन। त्यसै गरी लेड टु सक्सेस है, उनको दृढताले अथवा इच्छा शक्तिले गर्दाखेरि, उनको प्यासनेटले, प्यासनले गर्दाखेरि उनी के भए, सफल भए भन्ने कुरा चाहिँ सिक्यो भनेर चाहिँ यसरी हामीले बुझ्न सकिन्छ अथवा लेख्न सकिन्छ है। यति लेखेपछि तपाईँहरूको टूमा टू आइहाल्छ कि, एउटा प्रश्नमा टूमा टू आइहाल्छ, यसमा काट्नु पनि केही पनि हुँदैन है। ग्रामर र यसमा चाहिँ काट्ने भनेको जति हो फ्री राइटिङमा हो, जस्तो तपाईँहरूको चाहिँ एस्सेमा हो होइन, निबन्धमा के अरे एस्सेमा हो, जुन तपाईँको समराइजमा हो, अनि त्यसमा लेटरमा हो काट्नु पर्ने कुरा। अब जाउँ हामी अर्कोतर्फ। भोक्याबुलरी भनेको चाहिँ 10 मार्क्समा सोध्छ। जस्तो use the following words in meaningful sentence भनेको छ करेज। करेज भनेको साहसी भन्ने कुरा हुन्छ होइन। साहसी भन्ने बित्तिकै तपाईँहरूले यसलाई त इक्जाम्पल यही ठ्याक्कै यही बनाउनुपर्छ भन्ने हुँदैन है। साहसीको कुराहरू जता लगेर हामीले जोड्दा पनि हुन्छ है। त्यस कारणले गर्दाखेरि the soldier showed great courage during the rescue mission भनेर चाहिँ यसरी अब जुन तपाईँहरूले सुरक्षा निकायकै शब्दसँग भने पनि हुन्छ होइन। अब रामबहादुर एकदमै साहसी छ भने पनि हुन्छ। के को लागि साहसी छ भन्दाखेरि चाहिँ अब जुन उसले चाहिँ अब के भन्छ त्यो अरूलाई चाहिँ सहयोग गर्नेमा साहसी छ कि होइन, देशभक्ति देशको लागि लड्नमा साहसी छ कि, त्यो कुरा चाहिँ अलिकति तपाईँहरूले खुलाए एकदम बेस्ट हुन्छ है। डिसिप्लिन भनेको छ, डिसिप्लिन भनेको discipline is the key to success in life भनेको छ। अब यो भनेको चाहिँ key to success in life भनेको डिसिप्लिन अनुशासनलाई, अब तपाईँहरूले अनुशासनले गर्दाखेरि नै रमेश सफल भयो भनेर भन्दा पनि हुन्छ होइन। अरू कुराहरू तपाईँहरूले यसको इक्जाम्पलको रूपमा चाहिँ जुन गरे पनि हुन्छ, ठ्याक्कै एउटा इक्जाम्पल हुनुपर्छ भन्ने छैन है। Write one word for the जुन फलोइङ एक्सप्रेसन भनेको छ। यस्तो कुरामा तपाईँले के ख्याल गर्नु होला भन्दाखेरि यसमा अलिकति एक्स्ट्रा नलेज हुनुपर्छ है, नत्र मिल्दैन, यो धेरै अध्ययन गरेको हुनुपर्छ। यही सम्बन्धी जस्तो तपाईँहरूले इङ्ग्लिसमा अझै पनि टाइम छ, 2-4 दिन अझ इङ्ग्लिसको एकदम प्रपरली नोट्स चाहिन्छ भने तपाईँहरूले हाम्रो वाट्सएप भाइबर नम्बरमा म्यासेज गर्ने है। जस्तो म यहाँ नम्बर दिइहालेँ, किनकि तपाईँहरूलाई यसो हेल्प हुनसक्छ होइन। 9823 9823 15 000 6 2 3 0 6 है। यो 98 सरी यो छ नि 982315 0006, यसमा म्यासेज गर्ने अनि हाम्रो टेक्निकल टिमहरूले हजुरलाई गाइड गर्नुहुन्छ। किनकि यस्तो खाले प्रश्न तपाईँहरू ठ्याक्कै यही आउँछ भन्ने हुँदैन। यसमा प्रपरली यस्तो खाले तपाईँहरूले 50देखि 100वटा मात्र छ कि तपाईँहरूले सोध्न सक्ने सम्भावित, त्यो मध्येबाट एउटा पढ्ने हो है। अब 40-50वटा यसो याद गरेर एक नम्बर आउँछ भने त राम्रो कुरा हो नि होइन। अब हाम्रो यस्तो खाले प्रश्न धेरै जसोले नमिलाउन सक्छन् क्या। जस्तो यहाँ भनेको छ a person who can not to read or write. अब यस्तो सजिलो कुनै व्यक्तिले लेख्न पनि सक्दैन पढ्न पनि सक्दैन भन्ने जस्तो यति सजिलो आयो भने त प्रायःले मिलाउँछन्, तर कहिलेकाहीँ अलिक गाह्रो सोधिन्छ है। जस्तो तपाईँहरूले ल ठिक छ, एनिवे इक्जाम्पल धेरै नदिउँ, भिडियो लामो हुन्छ। इलिटरेट भनेको छ अशिक्षित भन्ने कुरा हुन्छ होइन। ल ठिक छ। अब रहेको छ a place where books are kept भनेको छ लाइब्रेरी है, लाइब्रेरी हो। यस्तो खाले प्रश्न पनि तपाईँलाई अलिकति झुक्काइदिन्छ है। यस्तो खालेको लागि एकदम सहयोग चाहिन्छ भने मैले वाट्सएप भाइबर नम्बर यहाँ दिएको छु 982315 000 6मा लिनु होला। तपाईँले भोलि इक्जाम छ, आज यसो हेरेर पनि गर्न सक्ने प्रश्न हो कि यो भनेको चाहिँ है। ग्रामरको रुल जस्तो पढ्नु पर्दैन नि त यहाँ है त। ल, write synonyms of the following words भनेको छ। अब यो भनेको चाहिँ अनेस्ट, अनेस्टको के हुन्छ? अनेस्ट भने इमान्दार, इमान्दारिताको अर्को रूप के हो भन्दाखेरि ट्रुथफुल हो होइन। बिगिन भनेको छ, बिगिन भनेको चाहिँ अब सुरु गर्नु, स्टार्ट गर्नु होइन, अथवा स्टार्ट भनेको छ। त्यसै गरी अब write antonyms of the following words भनेको छ सक्सेस। अब तपाईँहरूलाई यो ठ्याक्कै छ नि, यो बिगिनको कुरा यस्तो कुराहरू चाहिँ अब 100-200वटा मात्र छ कि, त्यो तपाईँहरूले त्यति याद गर्नु भने त्यही मध्येबाटै आउने हो कि है, त्यस्तै आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँले यसमा धेरै त्यो लेन्दी पढ्नु पर्दैन, अनावश्यक त्यो बजारको त्यो बुकमा दिएको त्यो 400 500 800 त्यो पढ्नै पर्दैन है त। आउने आउने कति आउँछ योभन्दा आइरहेका सम्भावित हुन्छन् त्यति पढे पुगिहाल्छ है त। त्यसको लागि सहजीकरणको लागि वाट्सएप भाइबर नम्बर चाहिँ यसो सम्पर्क गर्ने है त। ल, अर्को रहेको छ फेलियर। फेलियरको के भनेको छ? Write antonyms of the following words भनेको छ। सक्सेसको फेलियर भइहाल्यो होइन। एन्टोनिम्स भनेको विपरीतार्थ शब्द भन्छ होइन, उस्तै उस्तै शब्द, विपरीतार्थ शब्द, यसलाई सिमिल्यारिटिज पनि भन्छ होइन सिनोनिम्सहरूलाई। अब उस्तै उस्तै शब्द हो यो भनेको चाहिँ। अर्को रहेको छ एन्सियन्ट भनेको छ। एन्सियन्ट भनेको चाहिँ पुरानो के, पुरातात्विक भने जस्तै पुरानो। अब यो मोडर्न है त, टिपिकल, मोडर्न, टिपिकल भनेको फेरि अलिकति मौलिक भन्ने हुन्छ होइन, यसलाई चाहिँ मोडर्न, एन्सियन्टको मोडर्न हुन्छ। Write the correct derivative form भनेको छ। अब डिसाइड भनेको चाहिँ डिसाइड नाउन। अब यो पनि लिमिटेड छ साथीहरू है, यसमा त्यो धेरै भन्ने छैन। डिसाइडको के हुन्छ? डिसिजन। ह्याप्पीको नाउन के हुन्छ? ह्याप्पिनेस। अब ट्रान्सलेट। अब ट्रान्सलेटमा नेपाल एक सुन्दर देश हो, यहाँ विभिन्न जात जाति, भाषा र संस्कृतिका मानिसहरू बस्छन्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपाल विश्वभर प्रसिद्ध छ भनेको छ। यसमा यदि इङ्ग्लिसमा वाक्य सब्जेक्ट भर्ब प्लस अब्जेक्ट छ भने हामीले नेपालीमा कुन प्याटर्नमा लानुपर्छ भन्दाखेरि सब्जेक्ट प्लस अब्जेक्ट प्लस भर्बमा लानुपर्ने हुन्छ। अब कतिपयलाई सब्जेक्ट भनेको पनि थाहा छैन, भर्ब्स भनेको पनि थाहा छैन, अब्जेक्ट भनेको पनि थाहा छैन भने एकदमै त्यो बेसिक लेभलबाट जानुपर्ने हुन्छ। अब सब्जेक्टको कुरा, भर्बको कुरा, अब्जेक्टको कुरा तपाईँहरूले एकदमै बेसिकको रूपमा अलिकति जान्न चाहनुहुन्छ भने हाम्रो त्यो वाट्सएप भाइबर नम्बरमा सम्पर्क गर्ने, त्यसबाट त्यही केही सहजीकरण हुन्छ। अब यहाँ सबै कुरा धेरै डेप्थमा जान सकिँदैन होइन, भन्दाखेरि भिडियो अति लेन्दी हुन्छ। अब ट्रान्सलेटको मात्रै एउटा भिडियो हुनसक्छ नि त होइन। अब हामीले त यसलाई सर्टकटमा मैले तपाईँलाई टु the पोइन्टमा मात्रै भनिरहेको छु नि त होइन। अब हाम्रो नेपालीमा के छ? सब्जेक्ट भर्ब अब्जेक्ट छ। जस्तो यहाँ जस्तो सब्जेक्ट भर्ब अब्जेक्टको कुरा गर्दाखेरि यहाँ एउटा सेन्टेन्स है, नेपाल एक सुन्दर देश हो भनेको छ। नेपाल भनेको सब्जेक्ट होइन, सुन्दर देश भनेको छ। अब एक सुन्दर देश हो भनेको छ। अब यहाँ चाहिँ भर्ब्स कुन हो? ल नेपाल सब्जेक्ट भइहाल्यो होइन, भर्ब्स भनेको अब्जेक्ट हो, ए सरी हो भनेको अब्जेक्ट हो होइन। त्यसै गरी अब यहाँ यो भनेको चाहिँ अब्जेक्ट हो है, सुन्दर, यहाँ यो सबै एक सुन्दर देश हो, देश यो सबै चाहिँ के हो? अब्जेक्ट हो। अब एसओभीलाई चाहिँ हामीले इङ्ग्लिसमा लानु पर्दाखेरि यसरी ल्याउने, यहाँ चाहिँ ए सब्जेक्ट प्लस भर्ब प्लस सब्जेक्टमा लिने। अब यहाँ हेरौँ ठ्याक्कै नेपाल एक सुन्दर देश हो भनेको छ, सब्जेक्टलाई सर्लक्क ल्याउँ, यी नेपाल आइसक्यो यहाँ, यी नेपाल। अब मैले के भनेको थिएँ तपाईँहरूलाई? भर्ब्स लिने, सेकेन्डमा भर्ब्स लिने। अब भर्ब्स कहाँ छ? यी हो, हो भनेको इज, सर्लक्क भर्ब्स लिने यहाँ, यी नेपाल is अब यता लिने होइन, नेपाल is a beautiful कन्ट्रीलाई चाहिँ अनि अब्जेक्ट के छ, अनि लास्टमा के लिने भनेको छु मैले? अब्जेक्ट, टक्क यसरी अब्जेक्ट लिने। ल बनिहाल्यो त sentence, Nepal is a beautiful country. अब सेकेन्ड पनि त्यस्तै हो, थर्ड पनि त्यस्तै हो, फोर्थ पनि त्यस्तै हो। खालि तपाईँहरूलाई फेरि भाषा भनेको के हो त्यसको अर्थ थाहा हुनुपर्छ, जात जाति भनेको के हो, संस्कृत भनेको के हो, मानिस भनेको के हो होइन, यो कुराको चाहिँ इङ्ग्लिसमा थाहा हुनुपर्छ। त्यो वर्ड्स त तपाईँले याद गर्नै पर्ने हो, त्यो थाहा छैन भने त अनि सब्जेक्ट भर्ब मात्रै प्रयोग गरेर त मिल्दैन नि त है। देशलाई इङ्ग्लिसमा के भन्छ? कन्ट्री भन्ने त थाहा हुनु पऱ्यो नि त, होलाई के भन्छ? इज भन्छ भन्ने थाहा हुनु पऱ्यो नि त है त। Did you get my point? ल ठिक छ। अब जाउँ हामी यहाँ पिपुल अफ डिफ्रेन्ट कास्ट भनेको छ होइन, विभिन्न जात जाति भनेको यो ल्याङ्ग्वेजेस एन्ड कल्चरल्स जुन लिभ here भनेको छ। Nepal rich in natural beauty is famous throughout in world भनेको छ। अथवा अझ यहाँ throughout in the world भनेको झन् बेस्ट हुन्थ्यो, ठिक छ, वर्ल्ड भने पनि यति छ भने सुहाउँछ। यति भनेपछि तपाईँहरूलाई कम्तीमा पनि तपाईँहरूलाई 3 आउँछ। यो भनेको एक्सलेन्ट आन्सर हो, 3 आउँछ मजाले यति गर्नुभयो भने है त। ल अर्को रहेको छ summarize the following passage in about 50 words भनेको छ। अब क्वेसन यहाँ यस्तो दिएको छ साथीहरू, the internet has become an important part of modern life. It helps people communicate, learn होइन, learn, work and access information quickly. However, excessive use of the internet may affect physical and mental health भनेको छ। यो बुझ्नुभयो नि? यो बुझ्नु भयो, ल ठिक छ। अब यहाँ यो बुझिसकेपछि समराइज अब कसरी गर्ने? अब यो आन्सरभन्दा पहिला हामीले यो व्याख्यासहितको यसो तपाईँहरूले यसो यो थाहा हुनुपर्छ। समराइज भनेको के हो त त्यो कुरा थाहा हुनु पऱ्यो नि त पहिला होइन। त्यही थाहा छैन भने कसरी गर्ने त? समराइज भनेको एउटा कुनै लेख, कथा वा प्यासेजको मुख्य कुरालाई छोटकरीमा प्रस्तुत गर्नु हो समराइज भनेको। कुनै लेख, कथा अथवा कुनै केही अनुवाद होला होइन। अनुवाद भनेको केही अब अनुवाद भनेको त अब परिवर्तन उल्था भन्ने हुन्छ होइन, कुनै अनुच्छेद होला होइन, त्यस्तोलाई चाहिँ के गर्ने, छोटकरीमा प्रस्तुत गर्ने। जस्तो समराइज गर्दा ध्यान दिनुपर्ने कुरा मुख्य है यहाँ मेन आइडिया कन्सेप्ट हुनु पऱ्यो, मेन आइडिया, अनावश्यक उदाहरण, विवरण र दोहोरिएका कुरा हटाउने है। त्यो अनावश्यक शब्द थपेर त्यो झारा टारे जस्तो गर्दाखेरि त्यो हुन्छ नि, त्यो इन्टरनेट इन्टरनेट अथवा यी चिज हो हो त्यस्तो केही नगर्ने है। फुल स्टपमा ध्यान दिने, त्यो कुरा गर्ने, आफ्नै शब्दमा लेख्ने, सकेसम्म मौलिकता दिने है। यहाँ जस्तो भएकोले ठ्याक्क नसार्ने, मौलिकता दिने, छोटो र स्पष्ट बनाउने। सबैलाई जे कुरा पनि छोटो मनपर्छ है साथीहरू, त्यो गन्थन मन्थन लङ ठिक हुँदैन। एस्से पनि तपाईँले टु the पोइन्टमा लेख्ने, टक्क 5 नम्बरको छ भने त्यति जति लेख्ने। अहिले हामी एस्सेमा पनि आउँला होइन। छोटो र स्पष्ट हुनु पऱ्यो। प्यासेजको मुख्य सन्देश नछुटाउने है, सन्देश के छ त्यो नछुटाउने। जस्तो यहाँ भनेको छ, इन्टरनेटको बारेमा दिएको छ। आजभोलि अब इन्टरनेट एकदम महत्त्वपूर्ण हाम्रो आधुनिक जीवनमा चाहिँ जुन एकदम महत्त्वपूर्ण अभिन्न अङ्ग भइसकेको छ, जसले गर्दा भाग भइसकेको छ होइन, जसले गर्दा हामीलाई चाहिँ हरेक कुरा विभिन्न कम्युनिकेट गर्न, केही कुरा सिक्न, सूचनाहरू आदान प्रदान गर्न, सबै कुराहरू चाहिँ के गर्छ इन्टरनेटले चाहिँ हामीलाई दिएको छ भन्ने कुरा चाहिँ जस्तो यहाँ गरेको छ। अब केही कुरा फेरि फिजिकल एन्ड मेन्टल हेल्थमा पनि के गरेको छ, धेरै प्रयोगले गर्दाखेरि चाहिँ केही कुरा असर पनि गर्न सक्छ भनेर चाहिँ गरेको छ भनेर चाहिँ भनेको छ। अब यहाँ हेर्नु है तपाईँहरूले, अब यहाँ योभन्दा यो अलिकति लङ देखिएको छ र तर भन्न खोजेको कुरा यहाँ छुटेको छैन। जस्तो हेर्नु है यहाँ, the internet is an essential part of modern life, it helps people communicate, learn, work and obtain information quickly. However, excessive use can negatively affect both physical and mental health. Therefore, people should use the internet wisely and maintain a healthy balance in life. जस्तो एउटा सन्देशमूलक जस्तो पनि भयो नि त, हरेक कुरा ब्यालेन्समा मनपर्छ क्या, ब्यालेन्स हुनुपर्छ है त साथीहरू। Did you get my point? ल ठिक छ, त्यसो भए तपाईँहरूले समराइज गर्न जान्नुभयो है। ल formula, main idea, important key, important points हुनु पऱ्यो, कन्क्लुजन हुनु पऱ्यो, समरी हुनु पऱ्यो है त। Example, passage internet helps people communicate, learn, work and get information, but overuse can harm health भनेको छ। तपाईँले यति गरे पनि एकदम बेस्ट हुन्छ त्यो है, तर अलिकति 5 नम्बरको हो नि त, अलिकति चाहिँ लम्ब्याउनु होला होइन। The internet is useful for communication, learning and work, but excessive use may affect health भनेर पनि भन्दा पनि हुन्छ होइन। केही कुरा तपाईँहरूले यसरी जोड्न सक्नुहुनेछ। अब यसैको कुरा आयो, सबैलाई अब यसै अलिकति सजिलो पनि लाग्छ, गाह्रो पनि लाग्छ। कसरी भन्दाखेरि यसमा जति 5 मार्क्सको छ भने 1 नम्बर सबैले ल्याउँछन्, तर 3 नम्बर ल्याउनलाई एकदम गाह्रो हुन्छ, 3 मार्क्स ल्याउन है। किन गाह्रो हुन्छ म भन्छु एकछिनमा। The role of youth in national building भनेको छ है। पहिलो कुरो यसको यो भन्न खोजेको कुरा बुझ्ने कि है, नत्र लेख्न सकिन्न नि त। The role of youth, जस्तो राष्ट्र बनाउनमा होइन, राष्ट्र निर्माणमा युवाहरूको भूमिका के छ त भन्ने कुरा छ। सुरुमै तपाईँहरूले यहाँ एस्से लेख्दाखेरि जहिले पनि 3 पार्ट हुन्छ। पहिलो पार्ट भनेको चाहिँ जे कुरा दिएको छ नि यसलाई टक्क अलिकति डेफिनेसन जस्तो दिने। दोस्रो पार्टमा चाहिँ विषयवस्तुलाई उठान गर्ने। तेस्रो पार्टमा चाहिँ के गर्ने, सुझावसहितको निष्कर्ष दिने है। फेरि कन्क्लुजन निष्कर्ष नलेख्ने कि सुझावसहितको, जस्तो तपाईँले नेगेटिभ कुरा पोजिटिभ कुरा गर्न पाइयो, अनि नेगेटिभ कुरा छ भने त्यो कसरी चाहिँ त्यसलाई समाधान गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ लेख्न सकिन्छ। अब यहाँ यो सबै पढेर त मैले सुनाइनँ, यसो स्क्रिन लिनु होला हजुरले होइन। यहाँ भन्न खोजेको कुरा टक्क सटिकमा रहेको छ। 5 नम्बरमा यति भए पुग्छ, त्यो बेकार गन्थन मन्थन अनावश्यक लेखेर काम छैन है। जस्तो मैले छोटो यहाँ एकछिन पढेँ, जस्तो youth are the backbone of nation भनेको छ है। युथ भनेको युवा होइन, आजको युवाहरू भनेको के हो, राष्ट्रको चाहिँ के हो, मेरुदण्ड हो भनेको छ यहाँ। राष्ट्रको मेरुदण्ड हो, हेर्नु त शब्द अर्थ गहिरेर बुझ्दाखेरि यस्ता यस्ता शब्द दिनु पऱ्यो क्या। ब्याकबोन जस्तो यसलाई भनेको चाहिँ मेटाफोर जस्तो पनि भन्छ होइन। जस्तो ब्याकबोन भन्ने बित्तिकै अब हाम्रो शरीरको लागि पछाडिको ढाडको जति भूमिका हुन्छ नि, त्यति नै युवाको पनि राष्ट्र निर्माणमा भूमिका हुन्छ भनेर चाहिँ यहाँ भन्नु खोजेको कुरा हो नि त। यस्तो यस्तो शब्दहरू टक्क तपाईँहरूले दिने। जस्तो यहाँ भनेको छ, थोरै मैले पढेँ यो, they have the energy, creativity and determination needed for national development है। एनर्जी पनि हुन्छ उनीहरूसँग, क्रिएटिभिटी पनि हुन्छ, डिटर्मिनेसन पनि हुन्छ होइन, जस्ता कुराहरू चाहिँ यहाँ हुन्छ। अब त्यही हो, यहाँ यसो सर पढ्नु होला, तपाईँहरूले भन्न खोजेको कुरा बुझ्नुभयो होला। अब निबन्ध लेख्ने तरिका केही प्याटर्न दिएको छु मैले। जस्तो यहाँ निबन्ध भनेको चाहिँ कुनै विषयमा आफ्नो विचार तथा विचार तथ्य र जानकारीलाई व्यवस्थित रूपमा लेखिएको रचना हो होइन। इङ्ग्लिसमा an essay is a piece of writing on a particular topic. It should have an introduction, body, conclusion and clear relevant ideas होइन। यति कुरा चाहिँ तपाईँहरूले थाहा हुनु पऱ्यो। यसै जता पनि काम लाग्छ। अब यो लेख्दा ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि साथीहरू, तपाईँहरूले did you get my point बुझिरहेछ नि? बुझिरहेछ नि? छैन भने यसो कमेन्ट गर्नुहोस् है। ठिक छ। परिचय, पहिलो कुरो परिचय दिनु पऱ्यो होइन, इन्ट्रोडक्सन हुनु पऱ्यो, बडी हुनु पऱ्यो, मुख्य विवरण हुनु पऱ्यो त्यसको होइन। मैले अगाडि भनेको थिएँ तपाईँहरूलाई, कन्क्लुजन हुनु पऱ्यो, निष्कर्ष हुनु पऱ्यो के है। जस्तो तपाईँहरूले केही कुरा समस्याको समाधान, समस्या उठाउनुहुन्छ भने त्यसको समाधान दिनु पऱ्यो के। ए यो खतम, यस्तो खतम भन्ने अनि फेरि त्यसको समाधान नदिने त्यस्तो हुन्छ? हुँदैन नि। टक्क व्यवस्थित तरिकाले लेख्नु पऱ्यो है त। फाइदा बेफाइदा लेख्ने तर व्यवस्थित तरिकाले हुनु पऱ्यो। सिम्पल एन्ड क्लियर ल्याङ्ग्वेज, त्यस्तो त्यो नानाथरी एकदम भास्ट वर्ड्स प्रयोग गर्न जरुरी छैन। सिम्पल एन्ड क्लियर जस्तो हुनु पऱ्यो होइन। रिलेभेन्ट आइडियाज एन्ड प्रोपर प्याराग्राफिङमा हुनु पऱ्यो। त्यो सरर पुरै प्याराग्राफै चेन्ज नगरेर एकदम नगर्ने। जस्तो यहाँ छ नि हेर्नु त, यहाँ माथि अलिकति छ अनि ग्यापिङ छ, अनि यहाँ तल अलिकति छ होइन, यस्तो टक्क मिलाएर दिने है त, यस्तो खाले लेख्ने। Did you get my point? बुझिया छ नि साथीहरू? ल अब छ रिपोर्ट राइटिङ। 5 मार्क्स सोध्छ रिपोर्ट राइटिङ पनि। Write a brief report to your comma immediate commanding officer regarding loss of an official document भनेको छ। तपाईँहरूको जुन कमान्डिङ अफिसर भनेको चाहिँ माथिल्लो तहलाई चाहिँ लेख्ने हो होइन। Loss of an official document, official document हराएको सम्बन्धमा भनेको छ। मुख्य कुरा तपाईँहरूले जस्तो पहिला पहिला डेट यतापट्टि पनि लेखिन्थ्यो यहाँ होइन, अब अहिले पनि लेखे पनि चल्छ, तर अब हामीले अलिकति फर्मलमा जाँदाखेरि जस्तो यहाँ के गर्ने, नक्साल काठमाडौँ जुन 7 2026 होइन, जुन 7 अब तपाईँहरूको इक्जाम कहिले छ त्यही डेट लेख्दा पनि हुन्छ होइन, नत्र एउटा फर्मेलिटी हो, जो जुन लेखे पनि हुन्छ, डेटले त्यति फरक पर्दैन। नक्साल काठमाडौँ जुन 7 2026 रहेको छ। To immediate commanding officer, subject report on loss of an official document, official डकुमेन्टको बारेमा लेख्नु पऱ्यो। अब डियर सर, डियर सर गरेर टक्क अलिकति कमा दिने है, यो मेरो अलि लङ भएको छ। ल ठिक छ, यहाँ तपाईँले फुल स्टपहरू एकदम ध्यान दिनुपर्ने हुन्छ। यहाँ कमा दिने, दिइसकेपछि यहाँ सुरु यसरी गर्ने, धेरै लङ लेख्नु पर्दैन है यो पनि, त्यस्तो 5 मार्क्सको मात्रै हो, तपाईँलाई टाइम पुग्दैन, 1 घन्टा 15 मिनटमा गर्नुपर्छ सबै। बाँकी 1 घन्टा 15मा त नेपाली हो नि त, नेपाली लेख्न अझ टाइम लाग्छ। I respectfully report that on 5 June 2026 at 2 p.m. an official document was lost while I was returning from official duty at New Baneshwar, Kathmandu. The document appears to have been misplaced due to an oversight during transportation भनेर चाहिँ यति कुरा। अथवा यो बिचको कुरा छ नि, यसलाई भन्दा पनि जो तपाईँहरूले छ नि यो अगाडि, यसलाई चाहिँ अलिकति ध्यान दिने है, यति कुरालाई नछुटाएर। अब यहाँ जस्तो आफ्टर डिस्कभरिङ the loss भन्ने कुरा छ नि, I immediately search the area होइन, जस्तो कुरा के गर्नु पऱ्यो भन्दाखेरि एउटा डकुमेन्ट यो डेटबाट यसरी हराएको छ र यसमा सर्चिङ भइरहेको छ यति बजे, कुराहरू टु the point नभुलाउने है। अब यहाँ छ नि योर्स फेथफुल्ली, अब यहाँ आफ्नो नाम नलेख्ने है जान्ने भनेर, त्यो केही नलेख्ने। अब यहाँ सिधै दिएको छ जस्तो रामबहादुर श्यामबहादुर केही दिएको छ भने यहाँ लेख्ने, नत्र त्यो केही पनि नलेख्ने, अथवा दर्जा दिएको छ भने लेख्ने, त्यो क्वेसन अनुसार पनि भर पर्छ होइन। नत्र यहाँ XYZ लेखिदिने, अब पोस्ट अब त्यहाँ माथि दिएको छ भने लेख्ने, नत्र होइन भने केही नलेख्ने। यो जस्ट तपाईँलाई फर्मेट बनाउने हो नि त है, त्यस कारणले। अब रिपोर्ट राइटिङ भनेको के हो त? अब मोडेल नमुना हेर्नुभयो। रिपोर्ट राइटिङ भनेको कुनै घटना, समस्या वा अवस्थाको बारेमा तथ्यमा आधारित औपचारिक जानकारी माथिल्लो अधिकारीलाई लेखेर दिनु हो। यो मैले भने नि, अफिसियल जुन माथिल्लो अफिसर अथवा अधिकारीलाई दिनु हो होइन, माथिल्लोलाई कुनै घटना वा अवस्थाको बारेमा होइन। किवर्ड्सहरू है, मुख्य ध्यान दिनुपर्ने कुराहरू। टु कसलाई, फ्रम कसबाट, डेट मिति, सब्जेक्ट विषय, फ्याक्ट्स अन्ली तथ्य मात्र, what when where how यो हुनुपर्छ, के, कहिले, कहाँ, कसरी, यस्तो कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। फर्मल ल्याङ्ग्वेज है, फर्मल ल्याङ्ग्वेज भने औपचारिक रूपमा औपचारिक भाषा हुनु पऱ्यो हो। त्यहाँ जस्तो तपाईँले ठेट भाषा प्रयोग गर्नु भएन, जस्तो हाम्रो नेपाली फर्मल भाषा के छ त्यसलाई चाहिँ प्रयोग गर्नु पऱ्यो। साथीहरू did you get my point? बुझिया छ नि? छैन भने कमेन्ट गर्नुहोस् है। ल ठिक छ। कन्क्लुजन रिकमेन्डेसन हुनु पऱ्यो, पोस्ट नेम हुनु पऱ्यो है त।
ठिक छ, अब यति सायद बुझ्नुभयो होला तपाईँहरूले होइन। अब मैले जहाँसम्म प्रयास गरेँ एउटै भिडियोमा अलिकति बुझाउनु प्रयास गरेँ कि गरिनँ, ठिक छ, कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन, आफूलाई लागेको कुराहरू। ल ठिक छ, अब हामी ग्रामरतर्फ जाउँ। व्याकरणमा तपाईँहरूलाई 10 मार्क्स सोध्छ यो। मैले केही तपाईँहरूलाई अलिकति आइडियाज, केही रुलहरू यसो भन्नेछु होइन सकेसम्म। अब त्यो रुल त अब ग्रामरको त अब एउटै के भन्छ आर्टिकलले नै दुई तिनवटा भिडियो बन्छ होइन, भिडियोकै रूपमा जाँदाखेरि चाहिँ होइन, आर्टिकलै एक दिनमा सकिन्न नि त खासमा त डिटेलमा पढ्ने हो भने। ल ठिक छ, एनिवे अब यहाँ सोधेको छ she dot dot to school every day भनेको छ। अब सी, अब यसको सही उत्तर रहेको छ जियुएस गोज टु हुन्छ, सी गोज टु सही उत्तर रहेको छ। अब यहाँ they dot dot playing football भनेको छ, अब यहाँ आर हुन्छ होइन, they are playing football now भनेको छ। The book dot dot I bought yesterday interesting भनेको छ। यसको the book भनेपछि which सही उत्तर हुन्छ। He's poor dot dot he is honest भनेको छ। पोर, यसको सही उत्तर but. I have live here dot dot 2020 भनेको छ। अब यो since. She is a teacher, she is a teacher, my question is she a teacher भनेर यसरी क्वेसन मार्क्स गर्न सक्छौँ हामीले है। You are coming tomorrow, tag question, aren't you, aren't you, aren't you हुन्छ है। He said I am busy in direct speech. He said that he was busy. Open the door, changing into passive voice. Let the door be opened. She dot dot honest girl. She is an honest girl. She is an honest girl. ठिक छ, अब नेपालीको पनि चाहिन्छ समाधान भने हाम्रो अलरेडी रेडी छ। अब तपाईँहरूले यसो कमेन्ट गर्नु होला, ठिक छ, भोलिसम्म हालौँला। यदि तपाईँलाई नेपाली चाहिन्न, इङ्ग्लिस भए पुग्छ भने चाहिँ एनिवे ठिक छ है। यही नै रहेको थियो, मैले तपाईँलाई अब कतिको बुझाएँ होइन। This much for today, thank you सबैजनालाई अन्तिमसम्म हेरिदिनु भयो, thanks for watching. आज र अहिलेको विषयवस्तुबाट म पलसिंह खड्का पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।